नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मंगलमय होस्, शुभ होस्। आज मिति 2082 साल पुस महिना 6 गते आइतबार, तदनुसार डिसेम्बर महिनाको 21 तारिक सन् 2025, नेपाल सम्बत 1146 पोहेलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी राम संवत्सर, पौष शुक्ल पक्षको आज प्रतिपदा तिथि। प्रतिपदा तिथि आज बिहान 8:32 सम्म रहनेछ। त्यसपछि दिनभरि आज द्वितीया तिथि रहनेछ। पूर्वाषाढा नक्षत्र, वृद्धि योग, बालवकरण, आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6:52 रहेको छ भने सूर्यास्त 5:12 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो रहेको छ। आजको लागि यात्राको लागि राम्रो शुभ साइत आज पूर्व दिशालाई अति उत्तम शुभ साइत रहेको छ भने उत्तर दिशा पनि यात्राको लागि उत्तम दिन हो आजको दिन। र आज आइतबारको दिन विशेष गरेर आज भगवान सूर्यनारायणको दिव्य बार हो। भगवान सूर्यलाई दिव्य आराधना गर्ने, प्रत्यक्ष देवतालाई सम्भव भए अर्घ दिनु, सम्भव नभए नमस्कार मात्रै गरे पनि हुन्छ। नमस्कार प्रियो भानु, भगवानलाई यसो स्मरण गर्ने। कहीँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, घरमा हुनुहुन्न, अप्ठ्यारो छ भने बाहिर निक्लिँदा बित्तिकै भगवान सूर्यनारायणलाई मनै मनले वन्दना गर्नु, नमस्कार गर्नु, श्री सूर्य नारायणाय नमः भनेर सम्झिनुहोस्। यो सूर्य भगवानले नै हामीहरूलाई जीवन दिनुभएको छ, झलमल्ल संसार देखाउनुहुन्छ। यस्ता प्रत्यक्ष देवतालाई वन्दना गर्नु, स्मरण गर्नु, मनै मनले गर्दा पनि हुन्छ। भगवानलाई भगवान घटघटवासी अन्तर्यामी हुनुहुन्छ। यस्तो भगवान परमात्मा वैबक्सिन्छ। आज पहेँला चन्द्रमा भएको हुनाले कुनै पनि काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी, सुन्तला कलरको वस्त्र लगाएर काम गर्नु अझै शुभ मानिन्छ आजको दिन। र आजको लागि विशेष गरेर आज अन्य काम गर्नुको लागि पनि आजको दिनलाई शुभ दिनको रूपमा लिएको छ। पहिला चन्द्रमा भएको दिनमा काम गरियो भने पिते च लक्ष्मी, लक्ष्मीको वास हुन्छ आजको दिन। अहिले यतिखेर शुक्र अस्त भइरहेको अवस्था छ। धार्मिक ठुला ठुला कार्यहरू पनि नगर्नुहोला। सामान्य काम गर्नुको लागि कुनै अप्ठ्यारो मान्नु पर्दैन, गर्दै रहनुहोस्। जग्गा बेच्नु बेच्नुहोस्, जग्गा किन्नु छ किन्दै रहनुहोस्, गाडी बेच्नु बेच्नुहोस्, किन्नु छ किन्नुहोस्, केही नो यसमा डराउनु परेन। धार्मिक कार्यको लागि मात्रै निषेध गरिएको छ शास्त्रमा। अब गृह प्रवेश भने नगर्नुहोस्, किनकि त्यहाँ पूजा हुन्छ, विशेषता हुन्छ त्यसमा। वास्तु पूजा नगर्ने, व्रतबन्धहरू नगर्ने, ठुल्ठुला विवाह आदि ठुला कार्यहरूलाई निषेध गरिएको छ। अब आजको लागि अन्य महत्त्वपूर्ण विशेष अन्य जानकारी, आइतबारको दिन कहिल्यै पनि तुलसी पत्र टिप्नु हुँदैन र त्यस्तै आइतबारको दिन शरीरमा तेल नलगाउने, कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने। भगवानलाई आइतबारको दिनमा विशेष गरेर सम्भव भए खीर भोग लगाउनु अति शुभ मानिन्छ। खीर सम्भव नभए आजको दिन भगवानलाई काजु, किसमिस, बादाम भोग लगाउनु पनि अति शुभ मानिन्छ आजको दिन परमात्मालाई। आज परमात्मा सूर्यदेवलाई ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्नु अत्यन्त दिव्य फल प्राप्ति हुन्छ। र सूर्य भगवानको आराधना गर्दै आउनुभएको छ। यो पुस महिनामा विशेष गरेर नयाँ व्रत लिनेहरूको लागि पनि पुस महिना यो महिनाको लागि नयाँ गर्नुका लागि त्यति उपयुक्त मानिन्न। जसले पहिला पहिला साल पनि पुस महिनामा सूर्य भगवानको व्रत लिँदै आउनुभएको छ भने, आइतबारको व्रत छ भने लिनु होला, यसमा पनि लिन सकिन्छ। किनकि आइतबारको दिन यो पुस महिनाको आइतबारको दिनमा गरेको व्रतको ठुलो फल हुन्छ।
आइतबारको दिनको व्रतलाई विशेष मानिन्छ। अब यो पहिलो आइतबार हो यो पुस महिनाको। यो पहिलो आइतबार भएको हुनाले योभन्दा पूर्व पिछले सालहरूमा लिँदै आउनुभएको छ भने अहिले पनि लिनुहोला, किनकि शुक्र अस्त तिनका लागि हो जसले सुरु गर्दैछन्। जसले सुरु गर्नु छ भने उहाँहरूले भने सुरु नगर्नुहोला। यो वर्ष पुस महिनामा सूर्य भगवानको आराधना नगर्नु, सुरु नगर्नुहोस्। गर्दै आएकालाई यथावत गर्नुहोला, किनकि पहिला लिइसक्नु भएको छ, सङ्कल्प भइसकेको छ भने सूर्य भगवानको आराधना गर्न मिल्छ। शुक्र अस्तमा पनि मिल्छ आजको दिन। र आजको लागि अब अन्य महत्त्वपूर्ण विशेष जानकारीहरू पनि यस प्रकार रहन गएको छ। र आजको लागि अब विशेष गरेर आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ, शुभ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विशेष गरेर आज दिउँसो 3:55 देखि 5:12 सम्म आज राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। आजको दिनभरिको राम्रो नराम्रो बार बेला यस प्रकार रहेको छ। बिहान 6:50 देखि 8:07 सम्म उद्वेग बेला हुनेछ। 8:08 देखि 9:25 सम्म चर बेला, 9:26 देखि 10:43 सम्म लाभ बेला, 10:44 देखि 12:01 सम्म अमृत बेला, 12:02 देखि 1:19 सम्म काल बेला, 1:20 देखि 2:37 सम्म शुभ बेला, 2:38 देखि 3:55 सम्म रोग बेला, 3:56 देखि 5:13 सम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हजुरको घर परिवारमा कोही व्यक्ति अत्यन्त अज्ञानी, एकदमै एकदमै दुःख दिने, कुरो नबुझ्ने, एकदम अज्ञानी छन्, कसैका श्रीमान त्यस्ता पर्लान्, कसैका छोराछोरीहरू त्यस्ता होलान्, घरमा अनेक तनावहरू दिएर निकै कष्ट हैरान हैरान छ, यता आऊ भने उता जाने, यसो गर्यो भने अर्को गर्ने, एक थोर भने एक थोर न्यु खोज्ने, विभिन्न समस्यामा जटित एकदम समस्या परेको छ भने हजुरहरूले के गर्ने त भन्दा अब यहाँ शास्त्रमा उल्लेख गरिएको छ, पद्म पुराणमा उल्लेख गरेको कुरा हो यो। पद्म पुराणमा उल्लेख गरिएको छ, लेखिएको छ, महर्षि वेद व्यासजीले लेख्नु भएको छ, वाराणस्यां पूर्वभागे व्यासो नारायण स्वयं तस्य स्मरण मात्रेण अज्ञानी ज्ञानवान भवेत्। जो अज्ञानी छन्, जसले केही बुझ्दैनन्, एकदमै मन्द बुद्धिका छन् भने तिनलाई राम्रो बनाउनको लागि के सम्झिने बिहान बिहान भन्दा वाराणसी बनारसको पूर्वतिर व्यास भगवान हुनुहुन्छ, नारायण स्वयं व्यास भएर बस्नुभएको छ। नारायण भगवान वेद व्यासजी वाराणसीको बनारस काशीको पूर्व दिशामा बस्नुभएको सम्झिनुभयो भने उहाँको स्मरणले मात्रै घरमा ज्ञान प्राप्ति हुन्छ। जसलाई छैन उनलाई सम्झेर सम्झिने गर्नुहोस्। छोराको होस्, छोरीको होस्, श्रीमतीको होस्, श्रीमानको होस्, श्रीमती पनि कहिले कहिले त्यस्तै पर्न सक्छिन्, कसै कसैकी कुरै नबुझ्ने, लेडे ढेपी मात्रै गर्ने, सताउने, त्यस्तो छ भने हजुरहरूले श्रीमानले गरे पनि हुन्छ, श्रीमतीलाई राम्रो सही सद्मार्गमा आओस्, बुद्धि आओस् भनेर वेद व्यास नारायण भगवानलाई सम्झिने। कहाँको वेद व्यासजीलाई भने बनारसको पूर्व दिशामा बस्नुहुने वेद व्यासजी भनेर उहाँलाई वन्दना गर्नु बिहान बिहानमा। त्यति गर्नुभयो भने तस्य स्मरण मात्रेण ज्ञानी ज्ञानवान भवे, अज्ञानी पनि ज्ञानवान हुन्छन् भनेर पद्म पुराणमा लेखिएको छ। यो नित्य कर्म पूजा कर प्रकाशमा बिहान स्मरण गर्ने भनेर लेखिएको यो पुस्तकको ग्रन्थको आधारमा हो। गीता प्रेसको आधिकारिक ग्रन्थ हो यो। र आजको लागि ज्ञानको कुरा यति नै। अब आउनुहोस्, आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल।
मेष राशि।
दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि अत्यन्त दिव्य दिन देखिएको छ। परिस्थितिसँग हल्का सम्झौता गर्दै अगाडि बढ्नुभयो भने तपाईँ अवश्य आज आफ्नो सोचेको काममा सफल हुनुहुनेछ। आज विभिन्न व्यक्तिहरूबाट, विभिन्न आफन्तहरूबाट सहयोग सद्भाव पनि मिल्ने खालको समय देखिएको छ। समयले तपाईँलाई साथ दिइरहेको छ, जस कारणले गर्दा तपाईँलाई नयाँ नयाँ बाटो खुल्ने, नयाँ तरक्की गर्ने, आज शरीर पनि फुर्तिलो हुने, काममा पनि रुचि जाग्ने, आफूले गर्दै आएका दैनिक काम धन्दाबाट पनि विशेष लाभ मिल्ने, आत्मीयजनसँग भेटघाटले पनि रमाइलो दिन सृजना हुने, समग्र दिन यहाँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम श्री भूदेव्यै नमः। शुभ देवता माता पृथ्वी, शुभ अङ्क तपाईँको लागि आज 6। जीवनमा सफलताको सूत्र, धैर्यता राख्नुहोस्, जीवनमा सब थोक राम्रो हुँदै जान्छ।
वृष राशि,
काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। सानोतिनो काममा पनि मन अलमल अलमल हुने, निर्णय गर्न अलिकति अप्ठ्यारो हुने खालको समय देखिएको छ। आज तपाईँलाई प्रतिस्पर्धीले पनि औँला उठाउने खालको समय देखिएको छ। अरूले गरेका काममा आफूलाई चित्त नबुझ्नु र आजको दिन कतै कतै घरमा पनि अलिकति घरेलु समस्या बल्झिन सक्ने खालको समय आज देखिन्छ। आज माया प्रेममा पनि अलिकति कुरो किचलो पर्न सक्ने, अलि भने यस्तो नहुने, घरमा आफन्तमा पनि तपाईँका ग्रहले राम्रो साथ देखाएको छैन। समयले आजको दिन बेला बेलामा अलिकति अप्ठ्यारो पार्न सक्ने समय देखिएको छ। दुःख आजको दिन कतै कतै कुनै कुनै काममा दुःख हुने, कतै नराम्रो समाचार आउने, कतै कतै कसैसँग सानोतिनो कुरामा पनि विवाद हुन सक्ने खालको दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। कसैले कसैले तपाईँलाई धोका दिन सक्ने, सवारी साधनको प्रयोग गर्दा पनि विशेष ध्यान दिएर चलाउनुहोला। ग्रह गोचर त्यति भरपर्दो छैन। नयाँ काममा हात नहाल्नुहोस्। काम गर्नै पर्यो, नगरी भएन भनेदेखि आजको दिन आफ्नो इष्टदेवतालाई स्मरण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस्, उन्नति होस् भन्नुको निमित्त शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। जबसम्म तपाईँ कडा मेहनत र सङ्घर्ष गर्नुहुन्न तबसम्म सफलता प्राप्त गर्न सक्नुहुन्न।
मिथुन राशि,
आज तपाईँलाई भाग्यले निकै साथ दिइरहेको छ। नजिकको मित्रसँग भेटघाट हुने खालको समय देखिन्छ। चिन्ता छाडेर चिन्तन गर्ने समय छ। आजको दिन तपाईँ रमाउने समय देखिएको छ। आज कहीँ न कहीँ केही न केही राम्रो ठाउँको भ्रमण गर्नुहोस्, मनलाई प्रसन्न बनाउनुहोस्। आजको दिन तपाईँले जे सोच्नुभएको छ त्यो काम पुरा हुँदै जानेछ। तर सोच्दा राम्रा राम्रा भावनाहरू सोच्नुहोस्, कहिले पनि नकारात्मक कुराहरू नसोच्नुहोस्। राम्रा विचार सोच्नुभयो भने तपाईँ अवश्य नै सफल हुनुहुनेछ। आज कसै कसैको घरमा अतिथिको आगमन हुने अवसर पनि जुटिरहेको छ। भौतिक सुख सुविधाहरू पनि आज जुटाउने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि रमाइलो देखिएको छ। रोमाञ्चक दिन हो तपाईँको लागि आज। आज राम्रा राम्रा कामहरू बन्दै जानेछन्। तपाईँको मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। तपाईँलाई आज साहित्यमा, कलामा रुचि जागेर आउने, धर्म कर्ममा पनि तपाईँलाई त्यस्तै योग बनिरहेको छ भने आजको दिन तपाईँको लागि हरेक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, राम्रा राम्रा बाटाहरू खुल्दै जाने अत्यन्त सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 2, सफलताको सूत्र। भविष्यको चिन्ता नगर्नुहोस्, वर्तमान समयलाई तपाईँले सुधार्दै अगाडि बढ्नुभयो भने अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि,
समय दिव्य देखिएको छ। अति राम्रा ग्रहहरू चलिरहेका छन्। शुभ कार्यको योग आज तपाईँलाई देखिएको छ। घर परिवारमा कुनै न कुनै महत्त्वपूर्ण काम गर्ने अवसर आज ग्रहले जुटाएको छ। धर्म कर्म तथा समाजसेवामा पनि मन लाग्नेछ। धन कमाउने राम्रो स्रोत पनि फेला पर्ने देखिएको छ। धनमा विशेष गरेर पशु चौपायाका धनहरू हुन् अथवा तपाईँलाई स्थिर सम्पत्तिको योग हो अथवा तपाईँलाई चल सम्पत्ति भनेको धनहरू आउने योग पनि आज तपाईँलाई राम्रो देखिएको छ। आफन्तहरूले पनि तपाईँलाई आज राम्रै दृष्टिकोणले हेर्नेछन् भने धार्मिक यात्राको लागि पनि आज राम्रो अवसर ग्रहले जुटाइरहेको छ। र त्यति मात्रै होइन, बृहस्पति शुक्र ग्रह राम्रो भएको हुनाले साहित्यिक क्षेत्रमा पनि तपाईँको अभिरुचि बढेर आउनेछ।
रोकिएका कामहरू तपाईँको आज फेरि सुचारू भएर राम्रोसँग सम्पन्न हुने खालको समय हो। समय तपाईँको लागि आज अति राम्रो छ। आज बिना प्रतिस्पर्धा तपाईँ हरेक क्षेत्रमा एक नम्बरमा पुग्ने र घर परिवारमा पनि रमाइलो वातावरण सिर्जना हुने, आज आत्मीयजनसँग भेटघाटले पनि तपाईँको दिन आज महत्त्वपूर्ण बन्ने खालको समय देखिन्छ। समय राम्रो छ, राम्रो उत्तम कर्म गर्दै जानुहोस्। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिने र दैनिक ग्रह गोचरले तपाईँलाई पूर्ण लाभ गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम देवी देविकायै नमः। शुभदेव लक्ष्मी, शुभ अङ्क 7, सफलताको सूत्र। जति सकिन्छ नेगेटिभबाट टाढै रहेर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
समय तपाईँको लागि आजको दिन कतै एकदमै राम्रो हुने, कतै कतै अलिकति भने जस्तो नहुने खालको समय देखिएको छ। आजको दिन तपाईँले आफ्नै मेहनत र आफ्नै पौरुखले गरेका काम मात्रै सफल हुने दिन हो। आजका ग्रह गोचरले गर्दा कतै यता जाम हुने, कहिले उता जाम हुने, कहिले घर परिवारमा अलिकति अब्जस पनि खेप्नु पर्ने खालको समय देखिएको छ। सङ्घर्षबाट सफलतातिर मोडिने खालको दिन हो आज तपाईँको। तपाईँले जति मेहनत, जति परिश्रम, जति लगनशीलता अपनाउनुहुन्छ त्यति नै तपाईँलाई आज सफलताले साथ दिने खालका ग्रह गोचरहरू देखिएका छन्। सूर्य ग्रह राम्रो भएको हुनाले जागिरमा एकदम राम्रो तरक्की उन्नति हुने, चन्द्रमाले गर्दा तपाईँलाई आज शीतलता प्रदान हुने, धनलाभ हुने, मङ्गल ग्रहले गर्दा अलिकति कतै कतै आवेश पनि आउने, अलिकति जोस हिम्मत धेरै आउने, अलिकति नसोचिकन झ्याप्प बोल्दाखेरि कोही कोही व्यक्ति टेढिन पनि सक्छन्, त्यस हुनाले विचार पुऱ्याएर बोल्नुहोला। बुध ग्रह राम्रो भएको हुनाले आजको दिन सबैसँग कतै कतै राम्रो अवसर आउने, विद्यामा रुचि पनि जाग्ने खालको समय छ। बृहस्पति ग्रहले गर्दा धर्म कर्ममा रुचि पनि जाग्ने, भगवानप्रति पनि निकै आस्था जाग्ने खालको समय हो। शुक्र ग्रहले माया प्रेममा प्रेमी प्रेमिकाको लागि रमाइलो गर्ने दिन पनि आज तपाईँको देखिन्छ। शनि ग्रहले कार्यमा ढिला सुस्तीको योग छ, फुर्तिलो भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 4, सफलताको सूत्र। सबैको सुन्नु, आफ्नो विचारले काम गर्नुभयो भने तपाईँ अवश्य लक्ष्यमा पुग्नुहुनेछ।
कन्या राशि,
समय आजका ग्रह गोचर अलिकति ध्यान दिनै पर्ने खालको समय चलिरहेको छ। आजको लागि तपाईँ अलिकति आफ्नो काम सफल गर्नको लागि निकै सङ्घर्ष दौडधुप अधिक गर्नुपर्ने समय देखिन्छ। अनावश्यक फजुल खर्च पनि बढ्नेछ, माल सामान पनि हराउन सक्ने सम्भावना भएको दिन हो। र आजको दिनमा तपाईँको काममा पनि ढिला सुस्ती, कतिपय काममा अलिकति भने जस्तो नहुने, राजनैतिक क्षेत्रमा पनि तपाईँलाई आज शत्रु लाग्ने, बाधा अडचन धेरै आउने, सानातिना समस्याले पनि आज तपाईँलाई निकै अगाडि बढ्न रोकिरहेको देखिन्छ। प्रेममा पनि कतै कतै मनमुटाव हुने, घरमा बस्न मन नलाग्ने, मन चञ्चल चञ्चल भइरहने, व्यवसायमा पनि मन्दी छाउने खालको समय देखिन्छ। अधिकार प्राप्तिका लागि निकै दौडधुप कसरत धेरै गर्नु पर्ला। स्वास्थ्य पनि ध्यान दिनुहोस्। स्वास्थ्यको अनावश्यक झुटा आरोप पनि लाग्ने सक्ने हुनाले सजग भएर बोल्दा मिठो बोलेर सतर्कता अपनाउँदै काम गर्नुपर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँलाई अलिकति स्वास्थ्यमा कतै केही बाधा अडचन पनि पर्न सक्ने सम्भावना देखिन्छ। कसैलाई पेटमा समस्या, कसैलाई आँखामा, कसैलाई टाउको दुख्न सक्ने आदि आदि समस्या पनि आज तपाईँलाई शनि ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दा कतै कतै चिडचिड पनि हुने, छिटो रिस पनि उठ्न खालको समय छ। यसबाट तपाईँ बच्नको लागि आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईँको आज 3। सफलताका लागि आज तपाईँको सूत्र माता भगवती माता दुर्गालाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि,
आजको दिन तपाईँको अति राम्रा ग्रहहरू चलिरहेका छन्। आज मङ्गल ग्रहले गर्दा तपाईँलाई निकै आत्मबल बढाउने, ठुला ठुला काम गर्नमा तपाईँलाई उत्साहित गर्ने दिन हो आजको दिन। आज साथीभाइहरूसँग पनि आजको दिन तपाईँको लागि राम्रो सहयोग मिल्ने योग बनेको छ। रमाइलो गर्ने दिन आज तपाईँको जुरिरहेको छ। आजको दिन पराक्रममा वृद्धि हुँदै जाने र नयाँ नयाँ बाटाहरू खुल्ने, तपाईँ अगाडि बढ्नको लागि आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण कामहरू बन्ने अवसर जुटिरहेको छ। र आजको दिन तपाईँको अध्ययनमा पनि प्रगतिको योग देखिएको छ। विद्यार्थीको लागि तर्कशक्ति वृद्धि होला। स्वास्थ्यमा आजको दिन तपाईँको लागि राम्रो फड्को मार्ने खालको समय हो। प्रेम सम्बन्ध सुमधुर रहने देखिएको छ। कार्यक्षेत्रमा रोकिएका कामहरू बन्दै जानेछन्। आज जस्तो सुकै काम पनि सजिलै पार लाग्ने, आज तपाईँको फराकिलो भएर जाने, जस्तो सुकै काममा पनि तपाईँ एकदमै अगाडि पुग्ने खालको समय हो। आजको दिन तपाईँले प्रतिद्वन्द्वीलाई धेरै पछाडि पार्न सक्नुहुनेछ र तपाईँ आज धेरै अगाडि बढ्ने र आजको दिनमा तपाईँको दिन आज दिव्य सुन्दर मङ्गलमय शुभ दिन तपाईँको छ। तपाईँका हरेक कार्यहरू आज सफल हुने भाग्योदयपूर्ण दिन र सफल दिनको रूपमा आजको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज 5। आज तपाईँको लागि सफलताको सूत्र। सङ्गतले तपाईँलाई सफलताको उचाइतिर लैजान्छ, त्यस हुनाले राम्रो सङ्गतमा अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। बृहस्पति ग्रहको प्रभावले गर्दा धार्मिक आध्यात्मिक क्षेत्रमा उन्नतिको योग र मातापितालाई आज कुनै राम्रो ठाउँमा घुमाउने, तीर्थयात्रा अथवा कुनै राम्रो ठाउँमा लाने अथवा आफू कुनै राम्रो ठाउँमा सरिक हुने योग। भाग्यले पनि आज तपाईँलाई राम्रो साथ दिएकै छ र अझ दिनेछ। आज प्रेमी प्रेमिकाको लागि पनि आज सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आज कोही नयाँ काम बन्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। गाडी वाहन, घर घडेरी अथवा कुनै राम्रा चिजहरू, सुख सुविधाका चिजहरू घरमा जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। रोकिएका काम पनि आज बेलामै सम्पन्न हुने। आज सामाजिक क्षेत्रमा पनि आज तपाईँको राम्रो भूमिका निर्वाह होला। यस कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउने। देश विदेशका कामहरू पनि यहाँको लागि आज राम्रो देखिएको छ। आज तपाईँले कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यो काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता अवश्य मिल्ने देखिएको छ। आजको दिन तपाईँको लागि दिव्य दिन हो। शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा रुचि जाग्ने, माया प्रेममा रमाउने, कारोबार सफल हुने अत्यन्त मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम कार्तिकेयाय नमः। शुभ देवता कार्तिकेय। शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र। सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि,
आद्य चन्द्र श्रियम कुर्यात। आजको दिन तपाईँको लग्नमा बसेको ग्रहले तपाईँलाई निकै खुसियाली बोकेर आएको छ। नयाँ काम बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आजको दिन भने यस्तो राम्रो दिन तपाईँको देखिन्छ। आज काम गर्नमा पनि जोस, जाँगर, हिम्मत पनि बढेर आउला। दैनिक कार्यहरू प्रगति उन्नति हुँदै जानेछन्। रमणीय सुखद यात्राको योग पनि आज तपाईँको ग्रहले तपाईँलाई देखाएको छ। जीवनसाथीको सल्लाहमा गरिएका कार्य अधिक फलदायी हुने आजको दिन हो तपाईँको लागि। आज साथीभाइहरूसँग रमाइलो गर्ने दिन पनि आज तपाईँको राम्रो देखिएको छ। स्वादिष्ट भोजन गर्ने अवसर पनि आज तपाईँको देखिएको छ भने मनमा हर्ष, उमङ्ग र उत्साह छाउला। आफ्नै नेतृत्वमा विभिन्न कार्यहरू सम्पन्न हुँदै जानेछन्। पारिवारिक सद्भाव बढेर आउने, साहित्यिक क्षेत्रमा रुचि जाग्ला, सहयोगी हातहरू अघि बढ्दै जानेछन्। आजका ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिँदै जाने योग भनेको हुनाले आज समाजमा तपाईँले राम्रो उल्लेख्य काम गरेर नाम कमाउने राम्रो अवसर जुटिरहेको छ। शुभ कार्यको चर्चा चल्ने र कार्यहरू सम्पन्न हुने दैनिक ग्रह गोचरले आज तपाईँलाई राम्रो फल दिने अत्यन्त उत्तम दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम केशवाय नमः। शुभ देवता केशव भगवान। शुभ अङ्क 6। आज तपाईँको लागि सफलताको सूत्र। विचार पुर्याएर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि,
आज राहु ग्रह र मङ्गल ग्रह अलिकति प्रतिकूल नहुनाले सानातिना समस्यामा अल्झनु पर्ने देखिन्छ। मुद्दा मामिला आइलाग्न पनि कसै कसैलाई हुन सक्छ। राजनीतिक कार्यमा पनि बाधा विघ्नहरू धेरै पर्ने खालको समय छ। खुट्टा तान्नेहरू सलबलाइरहेको देखिन्छ। प्रेममा पनि मनमुटावको योग देखिरहेको छ। मनमा निराशा र शरीरमा आलस्यताले पनि घेर्न सक्ने खालको समय देखिएको छ। आजका ग्रह गोचर अलिकति प्रतिकूल हुनाले आज हरेक क्षेत्रमा, स्वास्थ्यमा, आफ्नो कारोबारमा, जागिरमा, यात्रा गर्दा हरेक क्षेत्र तपाईँ सजग भएर विचार पुर्याएर मात्रै तपाईँ अगाडि चाल्नुहोला। पाइला पाइलामा ध्यान दिनुपर्ने खालको समय देखिएको छ। आजको ग्रह गोचरले गर्दा ध्यान दिए सफल हुने, अन्यथा अलिकति गडबड हुने खालको समय हुनाले आफै सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम खड्ग लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 1, सफलताको सूत्र। जसले हार मान्दैन उसलाई जित्न कसैले सक्दैन।
कुम्भ राशि,
आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज शैक्षिक क्षेत्रको लागि तपाईँको दिन अति राम्रो देखिन्छ। विद्यार्थीवर्गको लागि आजको दिन गरेको शिक्षाले तपाईँको जीवन उज्जवल हुने खालको समय देखिन्छ। नयाँ नयाँ राम्रा राम्रा अवसरहरू मिल्दै जानेछन्। मेहनत गरे देखुन आज तपाईँको लागि मेहनतको फल मिठो आउने खालको समय हो। आजको दिन तपाईँले गरेका कामबाट सबै व्यक्ति अत्यन्त प्रभावित पनि हुनेछन् भने सेवामूलक कार्यले पनि तपाईँलाई मान सम्मान बढाउने खालको समय देखिएको छ। भोलि तपाईँको आज प्रभावशाली सबै व्यक्ति प्रभावित हुनेछन्। शत्रुहरू आजको दिन परास्त हुने, मित्रहरू बढ्ने, चारैतिरबाट रमाइलो रमाइलो अवसरले आज यहाँलाई साथ दिनेछ। आजको दिन तपाईँको लागि भने यस्तो सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता माता सरस्वती, शुभ अङ्क 7, सफलताको सूत्र। मनलाई सन्तुलन बनाएर निरन्तर कर्ममा फोकस गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि,
समय राम्रो छ, जस कारणले गर्दा आज सामाजिक कार्यमा रुचि बढेर आउने, धार्मिक कार्य होस् अथवा कुनै महत्त्वपूर्ण ठाउँको भ्रमणको योग होस्, आज तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। आज लक्ष्मी माताको कृपाले तपाईँका रोकिएका कामहरू पुरा हुने, माता पिताको आशीर्वादले पनि तपाईँलाई आज अगाडि बढ्न अझ प्रेरित गर्ने आजको ग्रहस्थिति अति राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँका दाजुभाइप्रति पनि आत्मीयता बढेर आउने, सन्तानको प्रगतिका लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। दैनिक ग्रह स्थितिहरू अत्यन्त दिव्य देखिएका हुनाले आजको दिन तपाईँले सोचे आँटेका कामहरू हरेक कार्यमा तपाईँलाई अगाडि बढ्ने ग्रह स्थिति देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने आजको स्थिति ग्रह स्थिति देखिन्छ। आजको लागि शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। कठिन समयमा पनि मुस्कुराएर निरन्तर काम गर्दै रहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज हजुरको जन्मदिन रहेको छ भने अष्ट चिरञ्जीवीले सदैव मङ्गल गरून्, दीर्घ आयु आरोग्यता प्रदान गरून्। कुनै नयाँ काम गर्न लाग्नु भएको छ, यात्रा गर्न लाग्नु भएको छ भने हजुरको यात्रामा नयाँ काममा लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, पाँचै देवताले चारैतिरबाट रक्षा गरून्, सफलता मिलोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 7 गते सोमबारको दिन, भोलि द्वितीया तिथि बिहान 9:51 सम्म द्वितीया तिथि भोलि रहन गएको छ। दिनभरि दशमी, भोलि दिनभरि तृतीया तिथि हुनेछ। 9:51 पछि दिनभरि तृतीया तिथि भोलि रहनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सदैव मङ्गल होस्। ओम ओम नमः सवित्रे जगदेक चक्षुषे जगद प्रसूते स्थितिना सहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने विरिञ्चि नारायण